मकवानपुरको भीमफेदी गाउँपालिका 6 मा पर्ने जुरीखेतका किसानहरू बिहानैदेखि बारीमा व्यस्त देखिन्छन्। विशेष गरी गाजर खेतीको हब बन्दै गएको जुरीखेतमा भदौ दोस्रो साता लगाइएको गाजर अहिले गोडमेल गर्ने चरणमा पुगेको छ। बिहान सबेरैदेखि नै किसानहरू बारीमा गोडमेल र सिंचाईमा व्यस्त देखिन्छन्। मंसिरको पहिलो सातादेखि उत्पादन सुरु हुने गाजरको स्याहार सुसारमा स्थानीय किसानहरू व्यस्त देखिएका हुन्। थोरै जमिनमा लगाइएको गाजरबाट मनग्गै आम्दानी हुने र बिक्रीका लागि समेत बजारको समस्या नरहेको कारण गाजर खेतीमा आफूहरू आकर्षित भएको स्थानीय बताउँछन्।
पहिला हामीले लाउने भनेको कोदो, फापर, मकै लाउँथ्यौँ पहिला। त्यसबाट हामीले पर्याप्त अब आम्दानी लिन सकेन। त्यसपछि भनेको कृषि प्रधान देश त भनिन्छ, तैपनि अब यो चेटियोले गर्दाखेरि हामी पहिलो प्राथमिकता चाहिँ अहिले चाहिँ गाजरलाई दिएको। मैले लाउने भनेको 5.5-6 रोपनीमा लाउँछ। त्यतिबाट आम्दानी भनेको हामीलाई 3 लाख 4 लाखको हाराहारी आम्दानी हुन्छ।
अब पहिला चाहिँ यसो अहिले जस्तो उन्नत जाति मकैहरू लाउनु जाने थिएन, लोकल मकै लगाउँथ्यो। अनि सबै बदासले ढल्ने हुनाले अब अहिले जस्तो राम्रो ऊ हुने थिएन, अन्न राम्रो निकाल्नु सकिन्थेन। अहिले चाहिँ हामीले अब गाजर मुला लगाउँछौँ, त्यहाँबाट साग पनि लगाउँछौँ, मुला लगाउँछौँ, सेतो मुला। अनि जे होस् अब अहिलेको व्यापार व्यवसाय चाहिँ राम्रो छ पहिलाभन्दा।
यहाँ उत्पादन भएको गाजर बिक्री गर्न किसानहरूलाई कुनै चिन्ता हुँदैन। यसको मुख्य कारण हो भीमफेदी हुँदै काठमाडौँ आवत जावत गर्ने यात्रुहरूका लागि सडक किनारामै राखिएका पसलहरू। यहाँका किसानहरूले पालै पालो सडक छेउमै पसल राखी आफ्नै उत्पादन प्रत्यक्ष उपभोक्ताहरूलाई बिक्री गर्ने गरेका छन्। जुरीखेतका किसानले आफ्नै उत्पादन सडक किनारमै उपभोक्तालाई बिक्री गर्ने गर्छन्। बिचौलियाको झन्झट नहुने र प्रत्यक्ष आम्दानी हुने भएकाले उनीहरू यो खेतीप्रति झनै आकर्षित भएका हुन्। त्यसो त जुरीखेत अहिले गाजर उत्पादनका लागि पकेट क्षेत्रका रूपमा परिचित छ। यहाँको गाजर मात्र होइन, त्यस सम्बन्धी परिकार र विशेष गरी ताजा गाजरको जुसका कारण पनि यो ठाउँ प्रख्यात बन्दै गएको छ।
पहिला बजार भाउ नपाउनेले गर्दाखेरि चाहिँ हामीले यहाँ बाटोमा बेच्न सुरु गरियो होइन। त्यस पछाडि अनि हामीले गाजर बेच्दा बेच्दै अब अलिकति ऊ भइसके पछाडि मैले जुस बनाउने उ गरेँ होइन। जुस बनाउने सोच गरेँ, त्यही गरेर चाहिँ जुस बनाएँ, उ गरेँ, त्यस गरेर चाहिँ गरिरहेको छौँ।
यता गाजर खेतीलाई मुख्य आयस्रोतका रूपमा अँगालेका किसानहरूले उन्नत जातका बिउ, मल र औषधि अभावको समस्या रहेको गुनासो गरेका छन्। तथापि गाजर उत्पादन क्षेत्रका रूपमा विकसित हुँदै गएको जुरीखेतका किसानहरूको समस्या समाधान र सहजीकरणका लागि गाउँपालिकाले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
गाजरको जुन बिउको विषयमा छ, उहाँहरूले पक्कै पनि चाहिँ त्यो कुराहरू किसान हाम्रो चाहिँ प्रत्येक महिनामा एकचोटि किसानहरूको चाहिँ हाम्रो कृषि शाखामा चाहिँ एउटा कार्यक्रम सञ्चालन बैठक बसेको हुन्छ। उहाँहरूको थ्रोबाट आएका चिजहरूलाई हामीले मलको कुराहरू, बिउ बिजनको कुराहरू सबै चाहिँ हामीले शाखा अन्तर्गत कार्यक्रममा राखेका छौँ र यसपालि हामी सहजीकरण गर्छौँ।
पहाडी ढिस्कोमा फैलिएको हरियालीले जुरीखेतलाई गाजर गाउँको रूपमा चिनाउने क्रममा छ। यहाँका 40 घर परिवारको मुख्य रोजगारी र आम्दानीको भरपर्दो स्रोत नै गाजर बनेको छ। जेठ र असारमा यहाँको गाजर काठमाडौँमा बिक्रीका लागि पठाउने गरिएको छ भने अन्य समयमा हेटौँडा भीमफेदी काठमाडौँ रुटमा चल्ने सवारीका यात्रुले गाजर खरिद गर्ने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।